नमस्ते रेसा। रेसा।
र समाज कल्याण गतिविधिको आगामी कार्यक्रम साथमा कसरी लाँदै हुनुहुन्छ अगाडि र के गर्दै हुनुहुन्छ यो विषयमा साथसाथमा स्वागत मन्तव्यको लागि समाज कल्याण गतिविधि जापान शाखाका संयोजक लीलाबहादुर श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु।
के छ अहिले मान्छे आयो भने भित्र जाउँ ल, अहिले
धन्यवाद दिनेशजी। सर्वप्रथम त यस तीज कार्यक्रमलाई समाज कल्याण गतिविधि नेपाल जापान शाखाले आजको मितिमा चाहिँ आयोजना गरिएको छ र मौसमको गडबडीको बावजुद पनि यहाँहरू आफ्नो काम थाती राखेर हाम्रो निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकार गरी आइदिनु भएको छ। त्यसको लागि समाज कल्याण गतिविधि नेपाल जापान शाखा र सम्पूर्ण परिवार यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो समाज कल्याण गतिविधि नेपाल जापान शाखाले विभिन्न सामाजिक तथा एउटा समाजमा पिछडिएका वर्गहरूलाई चाहिँ हामीले आर्थिक सहयोग गरेर हुन्छ कि एउटा देशको आर्थिक स्थिति, देशको चाहिँ प्राकृतिक विपत्तिहरूमा चाहिँ हामीले विभिन्न सहयोग गरेर अहिलेसम्म विभिन्न सामाजिक कार्यहरू गर्दै आएको त यहाँहरूको सहयोगले नै हामीले यो कार्य गर्दै आएको हुनाले यहाँहरूलाई अवगत नै गराइदिने कुरा रहेको छ। र आउँदो वर्षहरूमा पनि, आउँदो दिनहरूमा पनि यस्तै तपाईँहरूको सहयोगले र तपाईँ हाम्रो एउटा सहयोगले एउटा समाजमा रहेको कुनै पनि बालबालिका जो चाहिँ एउटा पैसाको कारणले चाहिँ स्कुल जान सक्दैन र उसको चाहिँ एउटा भविष्यको सुन्दर फुलहरू फुल्न चाहिँ एउटा पैसाको कारणले सक्दैन भने म जापानमा लाख कमाउँछु र 1000ले चाहिँ देशमा रहेको एउटा बच्चालाई 1000 सहयोग गर्छु भने उसले एक महिना पढ्न, एक महिनाको खर्च राम्ररी चल्छ भने मैले एउटा बच्चाको लागि मैले किन नगर्ने, यही एउटा उद्देश्यले।
लाइभ हो, लाइभ हानिदिने रे। चार्जर पुगेर ल्याउनु पर्दैन त। त्यही त।
र म मात्रै नभएर हाम्रो विभिन्न साथीहरू हुनुहुन्छ समाज कल्याण गतिविधि नेपालका साथीहरू, र हामीले चाहिँ त्यस्ता बच्चाहरूको लागि विशेष सहयोग गर्दै आइरहेका छौँ। र समाज कल्याण गतिविधि नेपाल जापान शाखा मात्रै नभएर हाम्रो विभिन्न संस्थाहरू चाहिँ यसका शाखाहरू चाहिँ अमेरिका, अस्ट्रेलिया र इङ्ल्यान्डमा पनि रहेको कुरा जानकारी गराउन चाहन्छु। र विशेष गरी नेपालबाट चाहिँ विभिन्न सामाजिक कार्यहरूमा चाहिँ हाम्रो जसरी पनि हामी आर्थिक सहयोगहरू गर्छौँ र उहाँहरूले चाहिँ नेपालबाट चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। र जति पनि यहाँहरूले सहयोग गर्दै आइरहनु भएको छ, हामीले आज विशेष गरी प्रोजेक्टरमा देखाउने चाहिँ योजना थियो, तर प्रोजेक्टर प्राविधिक कारणले गर्दाखेरि आज देखाउन सकेन। र यस प्रोजेक्टर कार्यक्रमलाई चाहिँ हामीले यस कार्यक्रममा पनि देखाउने बाचा गर्दै र यहाँ जति पनि हाम्रो समाज कल्याण गतिविधि नेपाल जापान शाखाद्वारा आयोजित यस तीज कार्यक्रममा आउनु पाल्नु भएको सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू र विशेष गरी नेपालीहरूको महान चाड, नारीहरूको महान चाड तीजको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना तथा यस कार्यक्रममा पाल्नु हुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
एउटा ल यहाँ उसले अलिक होइन, हामी दुईजना यो होइन
धन्यवाद।
धन्यवाद दिन चाहन्छु लीला श्रेष्ठजीलाई। र पक्कै पनि यो समाजको गतिविधिको लागि हाम्रो एउटा प्रयासले मात्र हुँदैन, तपाईँहरूको साथ, सहयोग र सद्भाव सधैँभरि चाहिन्छ। र आज हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा विभिन्न कार्यविधिहरू तयार गरेका थियौँ, साथै सबै कार्यविधिहरू यहाँमा प्रस्तुत गर्न सकिरहेका छैनौँ र कोही व्यक्ति आउँदै हुनुहुन्छ र आउनुभएका सबै दिदीहरूलाई एकदम विजया हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दादाले एउटा भेट्छ नि त हाम्रो
र आज कुमार श्रेष्ठजी पनि एकछिनपछि आउने भन्नुभएको छ र तपाईँको साथमा म पनि रहेर तिजको गीत होइन दोहोरी गीत मार्फत मनोरञ्जन दिनेछु।
त्यहाँबाट गइरहेको अलि एकछिन
र यो कार्यप्रति तपाईँहरूको साथ सहयोगको हामी सधैँको अपेक्षा गरिरहेका छौँ र आगामी दिनमा पनि गरिरहनुहुनेछ भन्ने आशा राख्छु।
अलि माथि गरेछ राम्रो है।
र यसपछि म गायत्री पाण्डेजीलाई गजलको लागि आग्रह गर्न चाहन्छु। त्यसपछि हामी छोटो ब्रेक लिन्छौँ अनि त्यसपछि हामी विविध गीतहरूमा रमाइलो गर्नेछौँ। आजको दिन अविस्मरणीय बनाउनेछौँ। पक्कै पनि तपाईँको साथमा म छु, मेरो साथमा तपाईँहरू हुनुहुन्छ र कुमार श्रेष्ठजी पनि आउनुहुनेछ, हास्य कलाकार, र उहाँको साथ मेरो साथ रहेर आजको यो दिनलाई, यो दरखाने दिनलाई हामी अविस्मरणीय क्षण बनाउनेछौँ। र अहिले पनि गायत्री पाण्डेजीलाई म गजलको लागि अनुरोध गर्न चाहन्छु।
हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। मैले यहाँ एउटा गजल लिएर आएको छु। मेरो गजलको शीर्षक छ आमा। आज पनि आमा गुन्द्रुक पाक्यो होला, आज पनि आमा गुन्द्रुक पाक्यो होला, बुढा ती हात अनि गोडा थाक्यो होला। आज पनि आमा गुन्द्रुक पाक्यो होला, बुढा ती हात अनि गोडा थाक्यो होला। आउँदिन आमा दुई चार वर्ष अझै, आउँदिन आमा दुई चार वर्ष अझै, हेर्दा हेर्दै आज फेरि जुन लाग्यो होला, बुढा ती हात अनि गोडा थाक्यो होला। सिरानीमा आँसुको थोपा तप्प तप्प झरिराख्दा, सिरानीमा आँसुको थोपा तप्प तप्प झरिराख्दा, सुकेका ती आँतले पानी माग्यो होला, बुढा ती हात अनि गोडा थाक्यो होला। आमा आज फेरि, सरी, आमा आज पनि फेरि गुन्द्रुक पाक्यो होला, बुढा ती हात अनि गोडा थाक्यो होला। आमा फेरि भोलि बिहानी हुनेछ, ए आमा फेरि भोलि बिहानी हुनेछ, कस्ती भयो आमा कपाल पाक्यो होला, बुढा ती हात अनि गोडा थाक्यो होला। हेर्दा हेर्दै आज फेरि जुन लाग्यो होला, सुकेका ती आँतले पानी माग्यो होला। धन्यवाद।
धन्यवाद दिन चाहन्छु गायत्री पाण्डेजीलाई। पक्कै पनि समसामयिक विषयमा गजल प्रस्तुत गरेर जानुभएको छ। र यहाँ यसरी हामी डर खाइरहँदा फेरि यो मन उडेर नेपालमा गइरहेको छ। पक्कै पनि आफ्नो देश, आफ्नो आमा बाबा सबैजनाले सम्झिरहनु भएको छ। यो विषयलाई म धेरै बोल्न चाहन्न र आज सबै दुःख पीडाहरूलाई भुलेर हामी यहाँबाट रमाइलो गर्नेछौँ र छोटो ब्रेक लिन्छौँ।
सुरु गरौँ, गरौँ सुरु गरौँ है।
ब्रेकपछि हामी गीतमा नाच्नेछौँ। त्यही अनुसार तयार गरिदिनु हुनको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल भने छोटो ब्रेक।
हो ल, अब खानाहरू लिएर खाउँ ल।
हामी यहीँ बस्ने अझै
अहिले मै हँसाउनु पर्ने भयो। अनि
तिमी त हाँस्दै मात्र पुग्छ क्या।
अब उहाँलाई त्यति हँसाउन त नआउला होइन, होइन कहिलेकाहीँ एक्लै हुँदाखेरि चाहिँ हँसाउने कुराहरू आइरहेको हुन्छ, यस्तो मान्छेहरू बिचमा चाहिँ अलि हँसाउन गाह्रै हुन्छ होइन। अब कस्तो भने सबैजना आइदिनु भयो है, हाम्रो निम्तोलाई चाहिँ स्वीकारेर। अनि आज म खासै बोल्न चाहन्न, सबै रमाइलो गरौँ होइन। सधैँ अब एउटा जापानको व्यस्त समयले सबै थाकेर होइन, अब आफ्ना आफ्नै तनावहरू हुन्छ, त्यो तनावलाई भुलेर सयौँ दिनको तनाव आज मेटौँ होइन, सबैले रमाइलो गरौँ। अब माइक चाहिँ अब दिनेशजीलाई हस्तान्तरण गर्न चाहन्छु। यसपछि एकदमै बेजोड प्रस्तुति हुनेवाला छ, लोक गायक दिनेश गौतम आउँदैछ हाम्रो माझ। अब
धन्यवाद दिन चाहन्छु लीला श्रेष्ठजीलाई।
नाच है।
र तिजको गीतमा पनि नाच्यौँ, सबै गीतमा नाच्यौँ, अब फरक गीतमा नाच्नेछौँ। म रुमाल हल्ला हल्लाइमा गाउनेछु र नाच्नको लागि म साथीहरू दिदीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु र सबै नाच्नुहुनेछ, रमाइलो गर्नुहुनेछ, अझै रमाइलो भएको छ, अझै रमाइलो गर्नुहुनेछ, यो आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। दिदीहरूलाई पनि
राजभाइ कता हौ? ल ल ल अगाडि आउँदा हट दावा उठिसक्यो ल।
सबै साथीहरू अगाडि आउनुहोस्, भोलि यस्तो दिन आउँदैन, पक्कै पनि तपाईँ हाम्रो भेट हुँदैन, आज रमाइलो गर्नुपर्छ र समयले पनि नेटो काटिसकेको छ। र यो बिचमा फेरि पनि सम्झन चाहे समाज कल्याण गतिविधि सोसल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई, मेरा साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एउटा छ डाँडै फिर्के सल्लो मायाको मौका चाहिँ।
भाइ लिन नआउँदा वर्ष दिनको तिजमा माइती लिन नआउँदा असरे झरी झै रुन्छ मेरो मन, असरे झरी झै रुन्छ मेरो मन।
लाइभ हाले।
हाम्रो पाला चाहिँ त्यति बेला गाउने त्यस्तो थियो। अब हाम्रो पाला कस्तो गाइन्छ भन्दाखेरि
आयो
म त भए भएको फुल तिमी भयौ सफरेको फुल, भैछौ बिरामी भैछौ बिरामी,
सब सबिनालाई ट्याग गर्नुहोस् भन्दै आउनु थाल्यो अब त।
तिमीलाई सम्झी तिमीलाई सम्झी म सुत्दा भिज्यो नि राति सिरानी, तिमीलाई सम्झी तिमीलाई सम्झी म सुत्दा भिज्यो नि राति सिरानी।
यसले सोध्छ अब त ल सबिनालाई ट्याग गर्ने कि नगर्ने भनेर। नगर्ने भनेर नगर्ने गर्ने भएछ।
अहिलेको यस्तो आउनु मेरो चाहिँ चेलीबेटी भाइले यहाँ ल्याए, तर पनि यहाँ आइसकेपछि मेरो पनि तपाईँहरू चेलीबेटी हो।
गायकै हुनुहुँदो रहेछ नि त।
यस कार्यक्रममा यसरी चाहिँ आनन्दमय चाहिँ यसरी चाहिँ वर्ष दिनको दुःख सुख, यहाँ चाहिँ कोही चाहिँ कहाँ दुःख कमाउँछन्, कहाँ के गर्छन्, कसैले 10 मन कमाउँछन्, कसैले 20 मन कमाउँछन्, कसैले चाहिँ उसले उति कमाइछ भन्छन्, कसैले यति कमाइछ भन्छन् है। तर पनि एक दिन चाहिँ आनन्दमयले साडी लगाएर नाच्ने दिन भनेको चेलीबेटीको दिन भनेको चाहिँ तिज कार्यक्रममा तपाईँहरू सम्पूर्ण हाम्रो चाहिँ चेलीबेटी चाहिँ यहाँ उपस्थित हुनुभएकोमा चाहिँ आनन्दमय अति खुसीको हाम्रो चाहिँ यो गरन्दाजिल परिवार अति खुसी छ। तपाईँहरू यसरी आइदिनु हो, भाइहरूको कार्यक्रम गर्नु हो, हामीलाई चाहिँ हामी आफै गरिरहन्छ, तर पनि तपाईँले चाहिँ यसरी आइदिएको पनि हामीलाई आनन्द छ। हाम्रो संस्कृति परम्परा भनेको नि त्यही हो। हामीले धर्म बेचेर अहिले चाहिँ मान्छेले चाहिँ पैसा लागि धर्म बेच्ने कति छन्, तर हामी भनेको के भन्दा धर्म बेच्ने होइन, हामीले इमान इज्जतमा बचेर अरूलाई चाहिँ मर्नु लागेको यहाँबाट चाहिँ मान्छे कोही टिभी लागेको कोही कति मान्छे छन्, दुनियाँ मान्छेले यहाँ कतिलाई गर्छन्, किन भन्दा आफ्नो चाहिँ ह्युमन राइट भित्रभित्र भएको चाहिँ नि धर्मले गर्दा हो। तर धर्म बेचेर होइन, संस्कृतिमा हुनुपर्छ भन्दै यो समाजले तपाईँहरूले गरेको अति उत्कृष्ट छ। समाज संस्कृतिलाई बचाउँदै तपाईँहरूले गरेको चाहिँ कार्यक्रमलाई चाहिँ अति धन्यवाद दिँदै हाम्रा चेलीबेटीहरू चाहिँ दिदीबहिनीहरू चाहिँ।
नमस्ते रेसा। रेसा।